खोलाले एउटा गीत गाइराखेको सुन्दैछु मैले चाहिँ। फैलियो माया दुबोसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन भनेको सुन्छु खोलाले। तपाईँले राम्रो ध्यान दिएर सुन्नुहुन्न कि त्यसले गर्दा बुझिँदैन होइन? त्यही गीत आइरहेछ। धन्यवाद छ दिदीबहिनी दाजुभाइ सबैजनालाई। आज हामी यहाँ यो के अरे ज्येष्ठ नागरिक पार्क बनाउने स्थानमा सरसफाइ गर्दैछौँ। यो झारहरू आज प्राइमेरी हाम्रो काम, आजको हाम्रो पहिलो काम भनेकै झारहरू निमित्त नै बनाउने हो। र पछि डिजाइनले मान्दै गइसकेपछि यो मसिना बिरुवाहरू पनि हामीले नै होइन व्यवस्थापन गर्दै जान्छौँ। र यो ज्येष्ठ नागरिक पार्क एकछिन तल त्यो बेसरी काम गर्नु मन लागेको छ, एकछिन ल काम गर्न मन लाग्यो मलाई पनि त्यस्तै भइरहेछ।
सन्दीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार।
भर्खरै हामीले एउटा भिडियोको क्लिप हेऱ्यौँ र त्यो भिडियोमा गोपालजी जो हुनुहुन्छ डिजाइनर, उहाँले चाहिँ ज्येष्ठ नागरिक कस्तो बन्ने कस्तो बन्दैछ भनेर त्यहाँनिर भनेको हामीले हेऱ्यौँ होइन। के लाग्छ सर, यो उहाँले भनेको कुराहरू के के भन्नुभएको छ होइन, कस्तो बन्दै रहेछ ज्येष्ठ नागरिक पार्क, त्यहाँ के के सेवा सुविधा हुने रहेछ, ठ्याक्कै भनिदिनुहोस् सर।
जब गोपाल किराँती राईजीले अहिले बताउनु भयो ज्येष्ठ नागरिक पार्क सम्बन्धी, यो पार्क ज्यादै मूल्यवान छ र मूल्यवान बन्दैछ र योभन्दा अगाडि जे जति पार्कहरू बनाउनु भयो यो सम्पूर्ण मानिसहरूको लागि बनाउनु भएको हो। तर अहिलेको अवस्थामा जो धरानमा ज्येष्ठ नागरिक पार्क बन्नै पर्ने अवस्था थियो र त्यहाँनिर चाहिँ धेरै ज्येष्ठ नागरिकहरू वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आराम चाहिएको छ, दिनभरि घरमा बसेर मात्र नहुने होइन, स्वास्थ्यको पनि अलिकति असर हुने। त्यसो हुँदाखेरि ज्येष्ठ नागरिक पार्क चाहिँ उहाँले निर्माण गर्दै गर्दाखेरि यो सबैले चाहिँ उहाँलाई एउटा राम्रो प्रकारको स्याबासीको धाप पनि दिनुभएको छ र यो सम्पूर्ण सबै युवा सरी यो सम्पूर्ण सबै वृद्ध वृद्धाहरूले चाहिँ एउटा सुखको अनुभूति गर्ने क्षण हो र उहाँले भन्नुभएको छ। अब यहाँनिर चाहिँ विभिन्न प्रकारको योगा गर्ने, बुढाबुढीहरू रमाइलो गर्ने, बस्ने विभिन्न प्रकारले चाहिँ त्यहाँ बनाइन्छ, मोडलिङ गरिन्छ भनेर भन्नुभएको छ। त्यो ज्यादै एकदमै उत्साहजनक कुरा हो।
दुई चारजना बसेर गफ गर्न मिल्ने चौतारी होइन,
हजुर, चौतारीहरू बसेर बस्ने चौतारीहरू होइन, बुढाबुढी बस्नेहरू, रमाइलो गर्ने, घुम्ने फिर्ने होइन, योगा गर्नेहरू।
त्यहाँनिर चाहिँ तपाईँको विश्व चर्चित तर वृद्ध अवस्थामा सफलता पाएका व्यक्तिहरूको जीवनीबारे लेख रचनाहरू होइन,
हजुर, यस्ता धेरै प्रकारको चिजहरू चाहिँ त्यहाँ निर्माण गर्दै हुनुहुन्छ।
केएफसीको सञ्चालक जो हुनुहुन्छ नि संस्थापक केन्तुकी भन्ने, उहाँको जीवन लेख्ने अरे।
हजुर,
उहाँले जबकि उहाँले 60 वर्षको उमेरमा पुग्दा मात्रै सफलता पाउनु भएको थियो अरे।
हासिल पाउनु भएको रहेछ होइन। त्यो जीवनीहरू पनि त्यहाँ उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ। त्यो एकदमै हामी नेपालीहरूको लागि एकदमै गौरवको कुरा हो।
जस्तै तपाईँ अहिले उमेरले कति पुग्नुभयो?
म भइसकेँ 55-56 जति।
55-56 है। 55-56 भनेपछि अब बिस्तारै वृद्ध अवस्था लाग्दैछ होइन, अब 60 लाग्छ।
हजुर,
अब यो उमेर आइसके पछाडि के लाग्छ तपाईँलाई, ज्येष्ठ नागरिक पार्कको औचित्य के छ जस्तो लाग्छ?
एकदमै होइन।
जस्तै अब जब जब मान्छेको उमेर ढल्किँदै ढल्किँदै जान्छ, त्यसपछि अनि होइन अलिक एक्लो महसुस हुन्छ, गफ गर्ने मान्छे हुँदैन होइन। सबैभन्दा बढी साथी गफ गर्ने भनेको स्कुल लेभलमा हो, स्कुल पढ्दाखेरि हो होइन, त्यति थुप्रै साथीहरू हुन्छ। स्कुल लेभल छोडिसके पछाडि जब मान्छे विवाह गर्छन्, विवाहमा बाँडिसकेपछि आफ्नो आफ्नो समस्या व्यवहारमा हुन्छ, अलिक कम साथी हुन्छ। अनि साथी नै गफ गर्ने साथी नै आफ्नो मनको कुरा भन्ने मान्छे नै नहुने भनेको चाहिँ वृद्ध अवस्थामा हुन्छ अरे के। अब मनमा कुरा उकुस मुकुस छ, कसलाई भनौँ कसलाई सुनाऊ हुन्छ, तर सुनिदिने कोही हुँदैन अरे।
हजुर,
मेरो हर्क साम्पाङले भन्नुभएको त्यो महसुस हुँदैछ तपाईँलाई? हुने बेला हुन लाग्यो अब?
एकदमै मलाई त्यो महसुस त जहिले पनि भइराखेको छ र हुन्छ। र आज तपाईँले यो प्रश्न मलाई गर्दै गर्दाखेरि मलाई एउटा कुराको याद आयो, त्यो सम्झना आयो है। म पनि एउटा साधारण एउटा सानो एउटा धर्मको विद्यार्थी हुँ होइन, बुद्ध धर्मको विद्यार्थी हुँ र हामी त्यहाँनिर अध्ययन गर्न जाँदाखेरि त्यहाँनिर चाहिँ नि धर्मगुरुहरू खेम्पोहरूले भन्ने गर्नुहुन्छ क्या, हामी वृद्ध वृद्धाहरूले चाहिँ नि अब हामीसँग बोल्ने कोही पनि हुँदैन, हामीलाई युवाहरूले पनि त्यति फलो गर्दैन, उनीहरूले पनि त्यति सँगै साथ समय दिँदैन।
हो।
तर हाम्रो अन्तिममा यो ओम मानी पेमे हुँ भन्ने माला जप्छौँ, त्यो माला जपेको त्यो एउटा हाम्रो साथी हो है, हाम्रो वृद्ध अवस्थाको चाहिँ त्यो हाम्रो साथी हो भनेर चाहिँ भन्नुभएको छ क्या धर्मगुरुले।
त्यो चाहिँ साथी।
त्यस्तै आज यो चाहिँ नि वृद्ध पार्क होइन, वृद्धाश्रम, वृद्ध पार्कहरू पनि एउटा चाहिँ एकदमै हामीलाई चाहिँ नभई नहुने कुराहरू हो। र मलाई पनि अहिले जीवनको चाहिँ 55औं वसन्त पार गर्दै अगाडि जाँदाखेरि आज मलाई पनि त्यो कुराको अनुभूति भइरहेको छ है। र वृद्ध पार्क, वृद्धाश्रमहरू यो चाहिन्छ र झनै एकदमै जरुर थियो धरानमा वृद्धाश्रमको। मेयर हर्क साम्पाङले त्यसको पनि एउटा डिजाइन गर्नुभयो है, खुसी लाग्यो।
जस्तै वृद्धावस्था लागिरहँदाखेरि भजन कीर्तनतिर बढी ध्यान हुन्छ होइन, अब गीत गाउनु मन लाग्छ, गीत हुँदैन, साथीभाइ पनि हुँदैन, कसलाई सुनाऊ होइन मनको कुरा। यो अवस्था आइरहँदाखेरि मान्छे बढी भजन कीर्तनतिर लाग्छ होइन, मन्दिर धाउँछ बढी, सायद त्यही भएर हो कि के हो?
अब वृद्ध वृद्ध भएपछि मानिसलाई विभिन्न प्रकारले समय बिताउनु पर्ने आवश्यक हुन्छ क्या।
हजुर हजुर।
अब तपाईँले भने चाहिँ कोही चाहिँ भजन कीर्तन, कोही नाचगान, कोही शारीरिक अभ्यास, कोही थेरापी होइन, कसैलाई चाहिँ नि अब यो पार्कतिर होइन, पार्कतिर गएर बस्ने, यस्तै प्रकारको विभिन्न खाली ठाउँहरू हामीलाई आवश्यक पर्ने हुँदो रहेछ।
हजुर।
त्यो कुरा पनि मलाई थोरै महसुस भइरहेको छ। तर अलिकति वृद्ध पार्क भनेको चाहिँ त्यहाँ एकदमै नभई नहुने कुराहरू हो क्या।
ए
किनभने अब वृद्ध पार्कमा चाहिँ विभिन्न प्रकारको वृद्धहरू हुन्छ नि त, बिमारीहरू, कोही कोही चाहिँ डिप्रेसनमा गएको वृद्धहरू पनि हुन्छ, उहाँहरूलाई अलिकति धेरै हल्लामा बस्न मन नरुचाउने वृद्धहरू पनि हुन्छ।
हो
त्यसो हुँदाखेरि वृद्ध पार्कको चाहिँ नि एकदमै जरुर हुन्छ। उहाँहरू त्यहाँ गएर एकान्त ठाउँमा बसेर होइन,
अनि त्यही त गफ गफ गर्ने।
साधारण बुढाबुढीहरू जम्मा भएर
जस्तै अब यो वृद्ध अनि यो वृद्ध अवस्था आइरहँदाखेरि साथीहरू कोही हुँदैन भन्नेको त हामीले यो देखिरहेछौँ होइन, भोगिरहेका पनि छन् धेरैले। तर के हुन्छ भने अब घरमा पनि गफ गर्ने मान्छे नहुने, कुरा सुनिदिने मान्छे कोही नहुने, छोरा आफ्नै तरिकाले, छोरी आफ्नै तरिकाले, बुहारी आफ्नै तरिकाले होइन, अन्य आफ्नो श्रीमती छ भने श्रीमती आफ्नै तरिकाले, सबै आफ्नो आफ्नो तरिकाले हुने।
हो नि, हो
अब छोरा बुहारीले पनि वृद्ध भइसकेपछि वास्ता नगर्ने, छोरीले पनि अब पढाइ गरेर गएपछि वास्ता नगर्ने, त्यो समस्यामा चाहिँ एक्लो महसुस नहोस् भनेर पार्कमा आफूसँग मिल्ने दौतरीहरू होइन, जस्तै उहाँहरू सबैजना वृद्ध वृद्ध हुनुहुन्छ, घरमा एक्लो महसुस गरिराख्नुहुन्छ, आफ्नो दौतरी भेला भएर गर्ने त्यो बिसाउने ठाउँ अथवा मनको कुरा पोख्ने ठाउँ, दुःख बिसाउने ठाउँ होइन, यो अत्यन्तै उपयुक्त छ नि त।
हो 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 हो, यो एकदमै उपयुक्त छ, यो नभई नहुने कुरा हो है। मैले अघि नै भनिसकेँ, वृद्ध वृद्धाहरूलाई चाहिँ नि अब सधैँ दिन छोरा बुहारीहरूले, छोराछोरीहरूले साथ समय दिएर पनि भएन, उनीहरूले गरी खानु पनि पर्यो। आफ्नो वृद्ध भएको बुबा आमालाई स्याहार सुसार र पालन पोषण पनि गर्नु पर्यो। त्यसको निम्ति उहाँहरूले चाहिँ कामहरू पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि उहाँहरूलाई त्यति टाइम दिन नसकेपछि वृद्ध वृद्धाहरूलाई चाहिँ नि त्यो वृद्धाश्रम चाहिँ वृद्ध पार्कहरूमा गएर बस्नलाई एकदमै जरुर हुन्छ।
त
त्यसको लागि चाहिँ नि वृद्ध पार्क नभई नहुने कुरा
हजुर, जस्तै भनिन्छ के हुन्छ भन्दाखेरि एकजना बाबुले 10जना छोराहरू पाल्न सक्छ, हुर्काउन सक्छ, पढाउन बढाउन सक्छ, तर 10जना छोराहरू मिलेर एउटा बाउलाई पाल्न सक्दैन अरे, खाना लाउन दिन सक्दैन अरे। यो भनाइ कस्तो लाग्छ तपाईँलाई?
एकदमै सही हो। आज छोराहरूले चाहिँ नि बाबुआमालाई खासै राम्रो हेरेको देखिँदैन है। होला सयौँजनामा 8-10 जना है, 10-20 जना छोराहरूले बुबा आमाको राम्रो स्याहार सुसार त गरेको होला, तर करिब करिब 75% छोराछोरीहरूले बाबुआमालाई खासै हेरेको पाइँदैन। चाहे त्यो गरिबी अवस्थामा होस् है, चाहे त्यो मध्यमवर्गीयहरू होस्, चाहे त्यो चाहिँ धनाढ्य परिवारमा होस्, र छोराछोरीहरूले त्यति राम्रोसँगले बुबा आमालाई हेरेको पाइएन। त्यसो हुँदाखेरि हाम्रो नेपालको सरकारले चाहिँ नि अलिकति वृद्ध वृद्धाहरूलाई होइन केही राहतको कामहरू ल्याउनु पर्ने, राहतको प्याकेजहरू ल्याउनु पर्ने थियो। त्यो पनि अहिलेसम्म नेपाल सरकारले त्यति ल्याएको छैन। जब वृद्ध भत्ताको नाममा 2-3 वटा हजार रुपियाँ दिएको छ, त्यसले अब के नै गर्न सक्छ र वृद्ध वृद्धाहरू।
हजुर, म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। जुन अहिले हामी खोला किनारमा छौँ, यही खोला किनारमा अलिक केही तल तपाईँको सुकुम्बासी बस्ती छ अहिले पनि, र त्यही सुकुम्बासी बस्तीमा केही घरमा अस्ति काठमाडौँ महानगरपालिकाले डोजर चलायो। त्यसमा तपाईँले बालेनले राम्रो गर्यो, ठिक गर्यो भन्ने जस्तो कुरा गर्नुभएछ, कुन आधारले भन्नुभयो तपाईँले?
होइन, यस्तो हो, मैले भन्दैछु त्यो आधार चाहिँ ठ्याक्कै मैले तपाईँलाई बताइहालौँ। सुकुम्बासी भनेर जति बसिएको छ पल्लो पाटामा, यो त्यहाँ दुईवटा धारहरू छ क्या। एउटा छ ऐलानी जग्गा, यो चाहिँ नि आजभन्दा 30 वर्ष अगाडि यो मनोहरा खोला चाहिँ नि पहिला उता परबाट बग्ने गर्दथ्यो। अहिले पछि यो खोलाले हानेर चाहिँ नि यो खोला यता सरेको छ र अहिले जुन खोला बगेको ठाउँहरू सबै व्यक्तिको जग्गाहरू हो र जति पनि त्यहाँ 2-3 हजार व्यक्तिहरू अहिले बस्नु भएको छ, त्यो चाहिँ नि सुकुम्बासी जग्गा हो, खोलाको जग्गा हो, त्यो खोलाको जग्गामा बस्नु भएको छ।
तर जस्तै व्यक्तिकै हो भन्ने पनि त लाल पूर्जा छ भन्नु त भन्ने कुरो आयो, तर त्यो लाल पूर्जा छ कि छैन, आधिकारिक हो कि होइन।
तर जति 20-25 घर
यहाँनिर तपाईँको सक्नेले बालुवाटार जस्तो प्राइम एरियाको जग्गा त यहाँ चाहिँ भूमाफियाहरूले खान्छन्, सक्छन्, आफ्नो बनाउँछन्, चलखेल गर्छन् भने यो खोला किनारको जग्गामा भूमाफियाहरू लाग्नु के भएर यहाँ पनि त भूमाफियाहरूको चलखेल हुनसक्छ, भूमाफियाहरू लागेको हुनसक्छ।
होइन होइन होइन, यो अलिकति गलत कुरो हो। तपाईँको प्रश्न अलिकति मलाई गलत लागेको छ, किनभने जति पनि उहाँहरू एउटा आफ्नो लाल पूर्जा लिएर नै महानगरमा जानुभएको थियो होइन, यसको चाहिँ नि प्रमाणहरू सबैले फेला पार्नु भएको छ र त्यो लाल पूर्जाहरू लिएर गएपछि नै मेयर जस्तो व्यक्तित्वले यसलाई चाहिँ सत्य के हो र असत्य के हो भनेर चाहिँ यसलाई छानबिन गरेर आउनुभयो नि।
होइन, लाल पूर्जा थियो भने यो 25-30 वर्षसम्म के हेरेर बसेका थिए तिनीहरू? होइन होइन होइन, तिनीहरूसँग जग्गाको लाल पूर्जा थियो भने 25-30 वर्षसम्म किन चाहिँ गुहार माग्न गएन, किन सुकुम्बासीलाई उठाउन गएन, होइन के हेरेर बसेका थिए तिनीहरू?
होइन, पहिलादेखि नै होइन, यो 25-30 घर जति हिजो अस्ति चाहिँ नि भत्काइयो नि, त्यो घरहरू अहिले पछि बनेको हो हजुर।
पछि होइन, तपाईँको 13 वर्षभन्दा बढी भइसकेछ। तपाईँको त्यो पहिला खोला अर्को हेर्ने थियो, पछाडि यहाँ चाहिँ खतरा हुन्छ, यो मापदण्ड विपरीत भयो भनेर पछाडि सारिएको अरे। सारेपछि तपाईँको सारेको पनि झन्डै त्यहाँ एउटा बुढी आमाले भन्नुभएको छ 13 वर्षभन्दा बढी भयो बसेको भन्नुहुन्छ। 13 वर्षसम्म, 13 वर्ष मान्दा पनि 13 वर्षसम्म किन त्यो भएन? त्यो त पक्की घर बनिसकेको अवस्था रहेछ। पक्की घर बनाउँदा किन त्यो चाहिँ मेरो भनेर दाबी गरेन? किन अदालतमा गएर चाहिँ स्टे अर्डर लिएन?
यहाँ सुन्नुहोस्
होइन होइन होइन, उनीहरूले आखिर उनीहरूको जग्गा हुन्थ्यो भने अदालत गएर स्टे अर्डर लिनु सक्दैन। यो मेरो जग्गा हो, दाबी हक दाबी गरेर अदालतमा स्टे अर्डर गरेर त्यो घर बनाउनु नदिएको हुन्थ्यो नि, त्यहाँ बस्ती नै बसाउनु नदिएको हुन्थ्यो नि। यति नम्बर जग्गा थियो भने 13-14 वर्षसम्म चाहिँ के हेरेर बसेका थिए र चाहिँ तिनीहरूले चाहिँ त्यो सुकुम्बासीलाई हटाएन।
हजुर, होइन त्यो जग्गा चाहिँ नि तपाईँको मनोहरा प्लानिङले लिइसकेको छ।
अनि ठिक छ, तपाईँको त्यो होइन व्यक्तिगत जग्गा रहेछ, मैले मानिदिएँ, होइन व्यक्तिगत रहेछ त्यो।
सुन्नुहोस् है, यो
तपाईँले भन्नु खोला पनि हो, उताको यता सर्यो होइन, त्यो माने।
हो
त्यो तपाईँले अहिले काठमाडौँको जग्गा पऱ्यो, काठमाडौँको जग्गा थियो, अहिले खोलाको हिसाबले चाहिँ त्यो भक्तपुर पऱ्यो, तर त्यो भूगोलको हिसाबले चाहिँ काठमाडौँ छ अहिले।
पर्यो काठमाडौँ।
तर 13-14 वर्षसम्म त्यहाँ पक्की घर बनाएर बसिन्जेलसम्म अदालतबाट स्टे अर्डर ल्याउन सक्दैन नि, त्यहाँ घर नबना, होइन घर बनाउन मिल्दैन, यो व्यक्तिगत जग्गा हो भनेर भन्न सक्थ्यो नि। अब अहिले आएर तपाईँको हक दाबी गरेर अनि 13-14 वर्ष पछाडि चाहिँ मेरो भनेर मध्य वर्षमा आएर डोजर लाएर गाउँलाई गुनु भत्काउन पाउँछ त?
होइन, यो जे जस्तो कुराको त्यहाँनिर कुराहरू उठान भए तापनि मेरो दृष्टिकोणले र मैले चाहिँ यो फिल्डको हेराइको अनुभवले होइन चाहिँ के हुन्छ, के लाग्छ भने आज भत्काइएको 20-25वटा घरहरू जे जति छ त्यो घरहरू चाहिँ नि अहिले बनिएको थिएन। त्यो 20-25वटा घरहरू चाहिँ नि उहाँहरू यता खोला किनारीमा हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ नि त्यहाँको समितिले पछि उहाँहरूलाई उतापट्टि सारेर राख्नु भएको।
उहाँलाई भेट्नको लागि आम मानिसले महानगरपालिकाले भेट्न सक्दैन उहाँलाई, होइन एकदम गाह्रो हुन्छ भेट्नको लागि। जनताको एक्सनमा हुनुहोस् भन्ने हाम्रो पनि उहाँलाई कामना छ, अनुरोध छ, अनुनय विनय छ। अब अन्तिममा छु, अन्तिममा केही छ सन्दीप तपाईँको?
अब अन्त्यमा त मेयर बालेन्द्र साहबले जे जति राम्रो काम गर्दै आउनुभयो, उहाँले भने जति प्रशस्ति कामहरू गरिसक्नु भएको छैन, चाहे राज्यले गर्न नदिएर हो वा उहाँकै भिजन कमी कमजोरी हो है, तर अब पुनः फेरि बढाउँदै लानुहोस्।
धरानको मेयर हर्क साम्पाङले झैँ उहाँले पनि अगाडि बढेर जानुहोस् है। जति पनि मेयर हर्कलाई चाहिँ राज्यबाट र दलका साथीहरूले चाहिँ रोक्दै गर्दा, पार्टीहरूले रोक्दै गर्दा पनि उहाँ एकदमै आफ्नो भनौँ न अहमता भनौँ अथवा उहाँको चाहिँ विकास गर्ने एउटा मनोबलले उहाँ अगाडि बढ्दै जानुभएको छ। त्यसरी तपाईँ पनि अगाडि बढ्दै जानुहोस् है। बिचमा आएर चाहिँ कसैको धम्की धरपकड र धपाइले तपाईँ चाहिँ धम्की र धपाइले तपाईँ ब्याक नआउनुहोस्, तपाईँ जहिले पनि अगाडि आउनुहोस् भन्ने शुभकामना सहित अब म तपाईँको मिडियाबाट बिदा हुने अनुमति माग्दछु।
हस् हस् हस्, thank you,
धन्यवाद।
हस्, thank you, हस्।